नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज म चाहिँ यस्तो राम्रो गाउँमा आएको छु। आन्तरिक तथा बाह्य पर्यटकको नजरबाट ओझेलमा परेको एकदमै सुन्दर गाउँ र यो गाउँमा चाहिँ एकदमै सुन्दर घर रहेको छ जुन म अहिले बसिरहेको छु। माछापुच्छ्रे गाउँपालिकाकै नमुना घर भन्न पनि मिल्छ यो घरलाई। यो गाउँमा चाहिँ धेरै नै घरहरू रहेका छन्, 50-60वटा घरहरू रहेका छन्। 50-60वटा घरहरूमा 3-4 घरहरूमा मात्र मान्छेहरू हुनुहुन्छ भने अरू सबै घर खाली नै रहेको छ। यो गाउँ नै शून्य रहेको छ। यो गाउँको बारेमा म सम्पूर्ण जानकारी लिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
रिभान गाउँ पोखराबाट 27 किलोमिटर माथि, पुरै भ्यू पोइन्ट यताबाट पुरै ल्वाङ धम्पुस के अरे यो ह्याङ्जकोट यो आस्ताम हुँदै लाचोकबाट यता पुरुमचौर तल हेम्जा पोखरा मणिपाल पुरै सबै जता पनि भ्यू पोइन्ट देख्ने। अब बिहानबाट अब घाम लागेपछि बेलुकासम्म घाम लाग्ने, दक्षिण मोडा दक्षिण फर्केको यस्तो राम्रो अब ठाउँ थियो। कुनैको सराप परेको पो हो कि पहिला त घरधुरी 60 थियो, अब जनसङ्ख्या पनि अब त्यसै 300-400 जना मान्छेहरू थिए होला। अहिले जम्मा यो घटेर जम्मा 7-8 घर मात्रै छ, एउटा घरमा एकजना मात्रै छ। खोमै डाँडा कोर्जङ जाने सबभन्दा नजिकको बाटो यो रिबानको बाटो हुँदै यहाँबाट मैची डाँडा हुँदै जुल्के डाँडा त्यहाँबाट लल्क हुँदै खोमै पुग्छ।
आज म तपाईहरूलाई पोखरादेखि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहाचोक हुँदै वडा नम्बर 5 रिभान गाउँसम्म लैजानेछु। आउनुहोस् हेरौँ रिभान गाउँ कस्तो रहेछ। हाम्रो यात्रा सुरु हुन्छ पोखरा सिम्पानीबाट। सिम्पानीको रोड 4 वर्ष अगाडिबाट बन्न लागेको हो, अझै पिच हुँदैछ। याम्दी हुँदै हेम्जाको 6 लेनको सडक, हिमालको दृश्य हेर्दै हामी मिलनचोक आइपुग्यौँ। मिलनचोकबाट दायाँतर्फ लाग्छौँ। मिलनचोकबाट लगभग 500 मिटर अगाडिबाट माथि अस्ताम धम्पुसतर्फ जाने सडक छ भने हामी सिधै मणिलाल मार्ग हुँदै मर्दीपुलतर्फ लाग्छौँ। यो बस्ती लाहाचोक गाउँको पुरानो मर्दीपुल गाउँ हो। यहाँबाट मर्दीपुल तरेर हामी अगाडि बढ्छौँ। मर्दीपुलबाट 300 मिटर अगाडि बढेपछि दाहिने लागेर घाचोक लाचोक गाउँ जान सकिन्छ भने देब्रे लागेर रिभान हुम्दी सैतीघट्ट हुँदै सिधी गाउँ पुग्न सकिन्छ। हामी दाहिने लागेर यो उकालो उक्लिएर लाहाचोक गाउँ हुँदै रिभान गाउँतर्फ लाग्छौँ। लाहाचोक गाउँबाट रिभान गाउँ स्पष्ट रूपमा देख्न सकिन्छ। लाहाचोक जोगीचौर गाउँ हुँदै तल बेसीमा झरेर खहरे खोला तरेर रिभान गाउँपालिका प्रवेश गरेसँगै दाहिने चर्याम गाउँतर्फ उकालो लाग्छौँ। यस गाउँमा बाटो ढलान गरिएको राम्रो रहेछ। 2082 भदौ 10 गते मौसम घाम चर्किएको गर्मी थियो। चर्याम गाउँ हुँदै हामी रिभान गाउँतर्फ लाग्छौँ।
तामा हो, तामा हो क्या?
यहाँ बाथानको
त्यो तामा
तामा
यो सानो ल्याएको क्या?
देखाउ देखाउ। लैजाउँ है, लैजाउँ है।
हँ, कहाँ लाने हो?
किन यो एउटा मात्रै लान्छौँ भन्न?
यो तिनजना भनेर ल्याएको। तिनजना भनेर ल्याएको, बरु खान्छ भने बाँचौँ न।
होइन, हेर्न मात्रै हो, लाने होइन।
होइन, खाने हो भने खाउँ।
लानुहुन्छ भने भात दिन्छौँ एउटा, होइन?
चाहिँ यहाँ माथि छ, यहाँ पनि छ। हामी यसो खोजेर
यो पनि चिन्नुपर्छ होला नि, कुन खाने कुन नखाने है, सबै त मिल्दैन, सबै खान मिल्छ।
होइन, बाँच्नु पर्ने सबै हो, सबै खानु मिल्छ।
रिभान गाउँ आउनुभन्दा अगाडि रिभान गाउँको स्कुल रहेको छ। उक्त स्कुलको अवस्था यस्तो रहेको छ।
यो चाहिँ माथि रिभान गाउँको स्कुल हो। पहिलाको चाहिँ यहाँ स्कुलमा पढाइ हुन्थ्यो, विद्यार्थीहरू पनि धेरै हुन्थ्यो। अहिले चाहिँ स्कुलको हालत हेरौँ, यो बाटो स्कुलसम्म जाने बाटो पनि छैन, यस्तो छ। यस्तो भएको छ स्कुलको हालत। यो ढोका सबै लगाएको थियो, ताला लगाएको थियो। यहाँ चाहिँ अब सब ढोकाहरू खुल्ला रहेछ। मान्छेहरू आयो होला नि, सबै तोडफोड गरे यी वायरिङहरू पनि सबै निकालेर लिएर गएको देख्न सकिन्छ। जाउँ भित्रै गएर हेरौँ। सिस्नु छ, पुरै झाडी। यहाँ कस्तो राम्रो चौर थियो। यो माथि अफिस माथि थियो, कक्षा 5 सम्म पढाइ हुन्थ्यो यहाँ। यी वायरिङहरूको सबै चाहिने सामानहरू सब निकालेर लिएर गएको अवस्था छ। यो झ्यालहरू उकाएर लान बाँकी छ। यस्तो छ यहाँको अवस्था।
यो फलाम लगाएर धोतीलाई देख्ने छैन।
यी यहाँ चाहिँ चमेटा आएर बस्दो रहेछ। राति यो चमेटाको गुहो सबै यो माथिपट्टि चमेटा झुन्डिँदो रहेछ।
त्यो बोर्ड लगाएर धन्न त दाउरा नलागेछन्।
यो ब्ल्याक बोर्ड भयो। माछापुच्छ्रे गाउँपालिका 4 रिभान, पहिला चाहिँ 4 थियो, अहिले 5 छ।
श्री बाल प्राथमिक विद्यालय रिभान 4 कास्की, स्थापित 2019 1 महिना 1 गते 2019मा स्थापना भएको रहेछ। विक्रम सम्वत 2064 साल माघ 20 गते विद्यालय भवन निर्माण रूप 5000 वा सोभन्दा बढी आर्थिक सहयोग गर्नुहुने सङ्घ संस्था एवं शिक्षण प्रेमी दानवीर महानुभावहरूको नामावली निम्न प्रकारले शिलालेख सम्मानपूर्वक लेखिएको छ। 8 लाखसम्म 1,96,000 8 लाख अब यत्रो सहयोग गरेर बनाएको विद्यालयको हालत अहिले भने यस्तो छ है।
यस्तो छ स्कुलको हालत चाहिँ यस्तो छ। यहाँको चाहिँ ढोका नै उकाएर लिएर गएको, भित्र पुरै बडामबुडुम छ। यो अफिस रहेछ। यो बाटो चाहिँ सिधै अगाडि गयो भने पुरानो रिभान माथिपट्टि पुगिन्छ भने हामी अहिले यतापट्टिबाट यो तल्लो रिभानतर्फ लाग्छौँ। ल हामी रिभान गाउँ आइपुग्यो।
पोखराबाट 27 किलोमिटरको दूरी पार गरेर हामी 1 घन्टामा रिभान गाउँ आइपुग्यौँ।
रिभानको नमुना घर हो, यस्तो राम्रो छ यो घर। बेलाउतीको रुख छ ठ्याक्कै आँगनको अगाडि, अनि आँपको रुख छ, अनि यो कफी हो। यो गाउँसम्म आउने पहिला बाटो थिएन, मोटर चाहिँ पैदल आउने जाने। यहाँबाट ऊ उहाँ त्यो लाचोकको छेउमा स्कुल थियो, त्यहाँ पढ्न जाने 10सम्म हिँड्दै यो पुरै। अहिले चाहिँ बाटो खुल्यो तर गाउँ खाली छ।
यातायातको सुविधा नहुँदा गाउँभरि मान्छे हुन्थे, तर अहिले मोटर बाटो खुलिसकेको छ। तर रिभान गाउँमा भने मान्छे हराए। गाउँ शून्य छ। दुई तीनवटा घरहरूमा मात्र मानिसहरू रहेका छन्, त्यही पनि एक घरमा एकजना मात्र। कास्की जिल्ला गण्डकी प्रदेशमा पर्ने माछापुच्छ्रे गाउँपालिका 5 रिभान 14.12 स्क्वायर वर्ग किलोमिटरमा फैलिएको गाउँपालिका 364 घरधुरी रहेको छ भने जनसङ्ख्या 1332 रहेको छ। यस रिभान गाउँमा मात्र 60 घरहरू रहेका छन्। पहिला गाउँमा मानिसहरू हुँदा 100 भन्दा बढी जनसङ्ख्या हुन्थ्यो भने यति बेला यो सिङ्गो गाउँमा 5-6 जना मात्र मानिसहरू रहेका छन्। यस रिभान गाउँमा न्युरो, टुसा, लाखुट्टु जस्ता तरकारीहरू पाइन्छ भने कालिज, लुइचे, मुनाल, मृग, थार, घोरल, झारल, चितुवा, भालु, पाटेबाघ जस्ता जङ्गली जनावरहरू रहेका छन्।
रिभान गाउँको मौला मन्दिर पहिला यस्तो पूजा बाजा मानिसहरूको चहलपहल हुने ठाउँमा अहिले भने शून्य देखिन्छ।
त्यता पनि एकदम सुन्दर घर रहेछ, त्यो घर पनि छोडेको, ऊ तलको घर पनि छोडेको रहेछ। यो सबै घर छोडेको छ। बाटोहरूमा पनि झार पलाएर हिँड्ने यस्तो यो ढुङ्गा हालेर धेरै मेहनत गरेर बनाएको बाटो अहिले सबै छोडेर अलपत्रै अवस्थामा बाटोघाटो घरहरू, घरको आँगन पिँढीमा चाहिँ जाँतो।
नमस्कार, म श्यामबहादुर गुरुङ, रिभान मूल गाउँ टोल संयोजक। अब पहिला आजभन्दा 10-12 वर्ष पहिला पनि अब गाउँ अलिकति यसो अलि आर्थको थियो, त्योभन्दा पहिला त अब भन्नु पनि परेन। अब गाउँ हाराभरा थियो। अब यहाँ अब 60 घर कुरिया घर धुरीहरू थियो। अब माओवादीको द्वन्द्वभन्दा पनि पहिला अब पुरै राम्रै थियो भनौँ। अब गाउँ अब राम्रै थियो, सबै खेतीपाती लाउने थियो, पाखा पखेरोमा अब यसो कोदो सोदो रोप्ने, तल बेसीतिर धान रोप्ने त्यस्तै थियो। र अहिले बिस्तार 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 मान्छेहरूले देखासेखी हेर्न लाग्यो। बिस्तार बिस्तार गाउँ छोडेर मान्छेहरू पलायन हुन थाले। अरू बेला जे जस्तै भए पनि अब महिनामा सक्यो भने अब 2-3 पल्ट, सकेन भने महिनामा एकैपल्ट भए पनि आफ्नो घरमा आउने, आफ्नो पुरानो थलोमा आउने, यसो आँगनहरू सरसफाइ गर्ने। अब गाउँमा अब जम्मा 5-6 घर मात्रै बसेको छ यहाँ। सरसफाइ पहिला कसरी गर्थ्यो अहिले पनि गर्न निरन्तर गरिराख्नुपर्छ। गाउँघरको मान्छेलाई सरसफाइ गर्न गाह्रो छ। यसो आएर लो हामी पनि यसो शनिबारको दिन पारेर हामी पनि गाउँ जाउँ, अब गाउँमा बस्ने अब दाजुभाइसँग यसो भेटघाट पनि भइहाल्छ। अब यसो सरसफाइ गरौँ, आफ्नो घर पनि सफा गरौँ, आफ्नो बाटो पनि सफा गरौँ, आफ्नो चौताराहरू पाटी पौवाहरू यसो सफा गरौँ भन्ने विचारले अब आयो भने हुने थियो। यहाँ त अब कस्तो भएको छ भने अब रिभान गाउँ पोखराबाट 27 किलोमिटर माथि पुरै भ्यू पोइन्ट यताबाट पुरै ल्वाङ धम्पुस के अरे यो ह्याङ्जकोट यो आस्ताम हुँदै लाचोकबाट यता पुरुमचोर तल हेम्जा पोखरा मणिपाल पुरै सबै जता पनि भ्यू पोइन्ट देख्ने। अब बिहानबाट अब घाम लागेपछि बेलुकासम्म घाम लाग्ने, दक्षिण मोडा दक्षिण फर्केको यस्तो अब राम्रो अब ठाउँ थियो। तर यो खोइ अब यो कुनैको सराप परेको पो हो कि, पहिला त घरधुरी 60 थियो, अब जनसङ्ख्या पनि अब त्यसै 300-400 जना मान्छेहरू थिए होला। अहिले जम्मा यो घटेर जम्मा 7-8 घर मात्रै छ, एउटा घरमा एकजना मात्रै छ। कोही बिमार भएको कारणले अब बजारतिर बस्ने, अब कोही बच्चाहरू पढाउनेको कारणले अब बजार झर्ने। आफूहरू नबसे पनि मेरो अनुरोध के छ भने अब आफूहरू नबसे पनि कसै कोही मान्छे आएर बस्ने इच्छा भएको मान्छेहरूलाई बस्न दिए पनि हुन्थ्यो। खोमै डाँडा कोर्जङ जाने अब सबभन्दा नजिक अब यही हाम्रो यो किलेबाट यही ठाडोबाट हुँदै गयो भने सक्ने मान्छे छ भने अब बिहान 7 बजे यहाँबाट हिँड्यो भने बेलुका 4:30 बजे वहाँ गएर खोमै पुग्छ। सबभन्दा नजिकको बाटो यो रिबानको बाटो हुँदै यहाँबाट मैची डाँडा हुँदै जुल्के डाँडा त्यहाँबाट लल्क हुँदै चिचिम्ले हुँदै जाने हो। सबभन्दा नजिक छ यो बाटोको व्यवस्था गरिदियो भने सबभन्दा राम्रो यही छ, यो रिभान गाउँ भएर जाने।
यो घरको छेउछाउमै यस्तो तरकारीहरू, यो लाखुट्टो भन्छ यसलाई। तरकारी चाहियो भने यसो घरको पछाडि आयो, पट्ट पट्ट यसरी भाँच्यो अनि तरकारी पकायो, यसलाई भन्छ लाखुट्टो। अहिले हामी यो रिभान गाउँको एकदमै फेमस चौतारोमा आइपुग्यौँ। आमा समूहको भवन रहेछ त्यो उताको, नयाँ भूमि युवा क्लबद्वारा निर्मित।
रिभानको सेन्टरमा पर्ने यो सुन्दर चौताराबाट लाहाचोक, पुरुनचौर, हेम्जा, पोखरा, अस्ताम, ल्वाङ, घलेल चारैतिरको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। यहाँबाट लाहाचोक रिभान गाउँको आँगन जस्तो देखिने रहेछ।
तपाईँ यही घरमा बसिराख्नु भएको छ है? को को हुनुहुन्छ?
एक्लै हो।
ए एक्लै बस्नुभएको है?
यो गाउँमा अब इन्टरभ्यू दिएर त कामै छैन।
रिभान गाउँबाट हामी पुरानो रिभान गाउँतर्फ लाग्छौँ।
ए हाल्यो हाल्यो, यस्तो पछाडि बस्नु पनि धनिदिनु पर्ने। हामी चाहिँ अहिले यहाँ माछापुच्छ्रे शहीद पार्क भन्ने रहेछ, भित्र जाउँ है, के रहेछ हेरौँ। यहीँबाट हो प्याराग्लाइडिङ गर्न मिल्ने। यहाँबाट प्याराग्लाइडिङ गरेर ऊ त्यो माथि उता देखिएको सराङकोटको डाँडा पनि देखिएछ, उता गएर अनि लेक साइडतिर गएर ल्यान्ड गर्न मिल्यो।
जति उचाइमा गयो त्यति नै सुन्दर भ्यू देख्न पाइने रहेछ।
माछापुच्छ्रे शहीद पार्क भन्ने चाहिँ यो रहेछ।
मौसम पनि शीतल महसुस हुने, सरर हावा चलिरहने।
हामी चाहिँ अहिले रिभान गाउँबाट 10 मिनटको बाटो उक्लिएर माथि पुरानो रिभानतर्फ जाँदैछौँ। यो बाटोमा चाहिँ स्मृति पार्क एउटा पार्क रहेछ, त्यहाँ प्याराग्लाइडिङ स्पोट पनि रहेछ, त्यो अघि हामीले हेऱ्यौँ। त्यहाँबाट माथि यो डाँडोमा चाहिँ सुन्दर मन्दिरहरू तपाईँले देख्न सक्नुहुन्छ। यो मन्दिरबाट एकदमै राम्रो भ्यू देखिन्छ, जस्तो ल्वाङ, अस्ताम, पोखरा, पुरुङचौर, यो सबै भ्यूहरू यहाँबाट देख्न पाइन्छ। अनि यहाँबाट हामी अब एकछिनमा माथि पुरानो रिभानतर्फ लाग्छौँ। पुरानो रिभानमा के कस्तो छ म तपाईँहरूलाई देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सफा चिटिक्क परेका मन्दिरहरू, तारे पारे पहरा भूमि देवता, नयाँ बराह देवता आइती कुमारी, बुढकन्या देवता रूपकुमारी। अहिले चाहिँ मौसम एकदमै बिग्रेला जस्तो छ। हामी चाहिँ पुरानो रिभानतर्फ लाग्दैछौँ। जीप आउँदो रहेछ, पुरानो रिभानसम्म चाहिँ जीप आउँछ है। हामी चाहिँ अहिले यो हन्टेड टेम्पलतिर जाँदैछौँ। ठाउँ पनि फेरि खत्रै रहेछ क्या, यस्तो है सुनसान ठाउँ जङ्गलको बिचमा। यहाँ फेरि कहिल्यै घाम लाग्दैन रे, यस्तै हो। हामी चाहिँ अहिले कहाँ जाँदै अरे?
अहिले चाहिँ हामी घोस्ट एरिया, घोस्ट जङ्गल, घोस्ट टेम्पल, अनि त्यही हो।
हन्टेड एरिया है यो, अन्नपूर्ण संरक्षित क्षेत्रभित्र पर्छ है। यतातिर चाहिँ मृग कालिजहरू मार्न पाइँदैन, कानुन लाग्छ। हामी चाहिँ यो सिस्नु झाडीहरू पन्साउँदै पन्साउँदै अगाडि बढिरहेका छौँ। तर जुत्ता चाहिँ यहाँ उधुमै लाग्छ है, अहिलेसम्म खुट्टामा टाँसिएको चाहिँ छैन। मन्दिर देखियो है।
यस रिभान गाउँका स्थानीय बासिन्दाहरूको भनाइ अनुसार यस मन्दिरमा राति भूत प्रेत अथवा अन्य कुराहरूले तर्साउने गर्छ रे। मन्दिर पनि त्यस्तै डर लाग्ने जङ्गलको कुनामा रहेछ। हामी पुरानो रिभानमा आइपुग्यौँ। यहाँ घरहरू छैन, तर ठुलो भैँसी फारम रहेको छ। यहाँ पिकनिक क्याम्पिङको लागि पनि मानिसहरू आउने रहेछन्। आन्तरिक तथा बाह्य पर्यटकको नजरबाट ओझेलमा परेको यस रिभान गाउँ यो सुन्दर नमुना घरले एक दिन पक्कै पनि पर्यटक बोलाउनेछ र गाउँका हराएका मानिसहरू फिर्ता गाउँ फर्कनेछन् भन्ने आशा गरेको छु। रिभान गाउँ कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।
हामी चाहिँ अहिले रिभान गाउँमा खाजा खाँदैछौँ। रिभान गाउँमा एउटा पसल पनि छ है, खाजा चिसो सबै कुरो पाइन्छ यहाँ।